नमस्कार प्रिय महोदय, तपाईको जय होस्। आज म 16 श्राद्धभित्र गर्न नहुने कामहरूका विषयमा तपाईलाई जानकारी दिन्छु। यस वर्षको 16 श्राद्ध प्रारम्भ भएको छ। यो श्राद्ध भनेको एउटा अनुष्ठान हो भनेर हामीले बुझ्नुपर्छ। दिवंगत आत्माको शान्तिका लागि मरेका पूर्वजका सदस्यहरूद्वारा यो श्राद्ध गर्ने गरिन्छ। पितृपक्ष यानि कि 16 श्राद्ध वर्षको विशेष समय हो भनेर भन्दा कति पनि फरक पर्दैन। यस्तो विश्वास गरिन्छ कि 16 श्राद्धभरि हाम्रा पूर्वजहरू, मृत पूर्वजहरूको आत्मा पृथ्वीमा आएका हुन्छन्, आफ्ना सन्तान दर सन्तानका वरिपरि घरमा आएका हुन्छन् भनिन्छ। यो अवधिभरि भनेको पितृपक्ष यानि कि 16 श्राद्धभरि श्राद्ध अनुष्ठान गरेर ब्राह्मण पुजारीलाई भोजन, कपडा आदि दान गर्ने गरिन्छ। गाई, कुकुर र कौवालाई भोजन गराइन्छ। ब्राह्मणलाई हिन्दू धर्ममा भगवानको प्राथमिक सेवक मानिन्छ मेरो प्रिय महोदय। त्यसैले ब्राह्मणलाई दिएको दान अति पुण्यकारक भनेर शास्त्रमा भनेको छ। पितृपक्ष हाम्रा मरेका पूर्वजका लागि सबैभन्दा शुभ समय मानिन्छ भने पितृ प्रसन्न पार्न सक्नु भनेको फेरि जीवनका सम्पूर्ण दुःख र समस्याहरू नाश भएर जानु भनिन्छ। पितृ प्रसन्न राख्न नसक्नेको जिन्दगी फेरि सधैँ समस्या र उल्झनमै बित्छ। यो पितृपक्षका पनि केही खास नियमहरू छन् फेरि मेरो प्रिय महोदय। यो समयमा के गर्ने के नगर्ने भन्ने विषयमा पनि प्रष्ट बताइएको छ। पितृपक्षमा भुलेर पनि केही गल्तीहरू गर्न हुँदैन भनेको छ। आउनुस् यो विषयमा म तपाईलाई छोटकरीमा सरस्वती बताउँछु है, सुन्नुहोस्। पितृपक्षको दौरानमा चामलको भात र माछा मासु, लसुन प्याज र घर बाहिरको भोजन नगर्नु भनिन्छ है। घरमा भन्टा पकाउन र खान हुँदैन पितृपक्षभरि भनिन्छ। अर्को कुरा हैन, पितृपक्षको समयमा हैन 16 श्राद्धभरि मुसुरोको दाल, चना, कालो जिरा, कालो नुन बिरे नुन हैन, कालो सर्स्यौँ र कुनै पनि अशुद्ध वा बासी भोजन नखानु भनिन्छ है यो पितृपक्ष यानि कि 16 श्राद्धभरि। त्यसैगरी पितृपक्षमा मैलो लुगा वस्त्रको प्रयोग पनि सकेसम्म गर्न हुँदैन भनेको छ। साफ सुथरा वस्त्रको प्रयोग गर्नुपर्छ। श्राद्ध पक्ष यानि कि 16 श्राद्धभरि आफ्ना हात खुट्टाको नङ काट्नु हुँदैन। 16 श्राद्ध प्रारम्भ हुनु अगाडि नै आफ्ना हात खुट्टाको नङ काटिसक्नुपर्छ भनिन्छ। त्यसैगरी दारी कपाल काट्न मिलाउन पनि हुँदैन, यो पनि जानिराख्नुहोस् यदि पूर्ण नियमको परिपालना तपाईँ हामीले गर्ने हो भने। यो श्राद्ध पक्ष जसका माता पिता वा माता अथवा पिताको देहान्त भइसकेको छ उसका लागि विशेष हुन्छ। जसका माता पिता नै हुनुहुन्न, जसका माता पिता गुमाइसक्नु भएको छ, मृत्यु भइसकेको छ उहाँको, अथवा जसका माताको मृत्यु भइसकेको छ अथवा जसको पिताको देहान्त भइसकेको छ, मृत्यु भइसकेको छ, उसका लागि विशेष हुन्छ हैन। बाबु आमा जीवित छौन्जेल यो कर्म बाबु आमाले गर्ने भएको कारणले सन्तानलाई यो टेन्सन हुँदैन। आफ्ना बाबु आमा छौन्जेल त हजुरबुवा हजुरआमाको फेरि कसले गर्नुहुन्छ? बाबा आमाले गर्नुहुन्छ है। यो जान्नुपर्ने कुरा हो। जसका बाबुआमा हुनुहुन्छ 16 श्राद्धभरि धेरै टेन्सन लिनु पर्दैन। श्राद्ध कर्म गर्ने बेला हैन उसले छालाको पेटी, छालाको जुत्ताको प्रयोग नगर्नु पनि शास्त्रमा भनेको छ। कुनै पनि छालाबाट बनाएका चिजबिजहरूको प्रयोग गर्न भएन श्राद्धको समयमा है। यदि तपाईले श्राद्ध कर्म गरिरहनु भएको छ र मन्त्रको जप गरिरहनु भएको छ भने यो समयमा कसैसँग बोल्न र गफ गर्न पनि वर्जित मानिन्छ। यो कार्यलाई तपाईले स्वीकार्नुहोस् है, विराम नदिनुहोस्, यसले तपाईलाई दोष लगाउँछ भनेको छ। श्राद्धको समयमा कुनै पनि दुर्व्यसनको प्रयोग तपाईले गर्नु राम्रो मानिँदैन। सुर्ती चुरोट आदि कुनै पनि अम्मल पनि यो समयमा गर्नु राम्रो होइन। यसले राम्रो कर्मलाई नष्ट गरिदिन्छ। अरू बेला पनि राम्रो होइन, यो बेला पनि भन्नेतिर नलाग्नुहोस् है। तपाईले 16 श्राद्धभरि यी चिजलाई त्याग्न सक्नुहोस्, राम्रो कर्मलाई नष्ट गर्छ कि।
राम्रो प्रतिफल प्राप्त हुने अवसर गुम्छ कि। तसर्थ सुर्ती, चुरोट, तमाखु जस्ता चिजहरू पनि कृपया यो समयमा सक्नुहुन्छ भने सोह्र श्राद्धभरि, सक्दै सक्नुहुन्न भने पनि कमसेकम आफूले गर्ने तिथि, श्राद्धको तिथिको दिन चाहिँ तपाईले त्याग्नै पर्छ। अर्को कुरा, श्राद्धको समयमा झुट बोल्न हुँदैन। कठोर वचन, रुखो वचन, कटु वचन कसैलाई पनि नलगाउनुस्, गाली गलौज कसैलाई नगर्नुस्। अर्को कुरा, श्राद्धको दिन पटक पटकको भोजन पनि वर्जित भनेको छ है। श्राद्धको दिन एक पटक मात्रै भोजन गर्नुपर्छ भनिन्छ, त्यो पनि श्राद्ध कर्म सकिसकेर। श्राद्धको समयमा फलामको भाँडा बर्तनको प्रयोग नगर्नु भनिन्छ। यसको अलावा आफ्ना पितृहरूलाई, पूर्वजहरूलाई प्रसन्न पार्नका लागि सुन, चाँदी, तामा वा काँसका भाँडाको प्रयोग गर्नु अझ राम्रो भनेर भनिएको छ। मेरो प्रिय महोदय, यो श्राद्धको समयमा, पितृपक्षको समयमा, सोह्र श्राद्धको समयमा गर्न नहुने कार्यहरूको विषयमा मैले तपाईलाई जानकारी दिँदैछु। त्यसै गरेर श्राद्ध पक्षमा यानि कि पितृपक्षमा यानि कि सोह्र श्राद्धको समयमा कहिल्यै पनि नयाँ वस्त्र नकिन्नुहोस्। सोह्र श्राद्धभरि नयाँ लुगा किन्न हुँदैन भने दसैँको हैन रमझम सुरु हुन लाग्यो, दसैँको किनमेल अगाडि नै सोह्र श्राद्धमै गर्ने होइन कि है। सोह्र श्राद्धमा अथवा पितृपक्षभरि तपाईले नयाँ लुगा नकिन्नु र नयाँ लुगा नलगाउनु भनिन्छ। सोह्र श्राद्ध प्रारम्भ हुनु अगाडि नै किन्नु पर्यो कि सोह्र श्राद्ध सकिएपछि किन्नु पर्यो, कि सोह्र श्राद्ध अगाडि नै पहिलो पटक लगाइसकेको हुनु पर्यो अथवा कि सोह्र श्राद्ध सकिएपछि लाउनु पर्यो। नयाँ वस्त्र किन्न र लगाउन वर्जित भनेको छ है। र अर्को महत्त्वपूर्ण कुरा, यो पितृपक्षभरि नयाँ घर प्रवेश पनि नगर्नु भनिन्छ। नयाँ व्यवसाय वा उद्योगको सुरु पनि सोह्र श्राद्धभरि नगरेको राम्रो मानिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, सोह्र श्राद्धको समयमा पितृपक्षको बीचमा अथवा पितृपक्षमा कसैको बर्थडे पर्यो, जन्मदिन पर्यो भने पनि यो समयमा जन्मदिनको पार्टी गर्नु हुँदैन है। र अर्को महत्त्वपूर्ण कुरा जहाँ जाँदै तपाईलाई भनिहाल्छु, साँझको समयमा सोह्र श्राद्ध पनि नगर्नु, साँझको समयमा श्राद्ध गर्न हुँदैन पनि शास्त्रमा भनिएको छ। मेरो प्रिय महोदय, सोह्र श्राद्धको समय सुरु भएको छ हैन, पितृपक्ष प्रारम्भ भएको छ। यो समयमा तपाईले गर्न नहुने कार्यहरूका विषयमा मैले आज यो भिडियोमा तपाईलाई बताएँ। त्यसो त अगाडिका भिडियोहरूमा पनि तपाईलाई केही महत्त्वपूर्ण कुराहरू सेयर गरिरहेको छु भन्ने मलाई लागिरहेको छ। तपाईलाई धेरै कुराहरूको जानकारी पक्कै पनि भइसकेको छ। कति कुरा तपाईँ आफै जानकार हुनुहुन्छ, कति कुरा मैले तपाईलाई स्मरण गराइरहेको छु। लौ त मेरो प्रिय महोदय, आजलाई यति नै हैन। आफूले आफ्नो घर परिवारको सुख र खुसीका लागि जुन मेहनत सङ्घर्ष गरिरहनु भएको छ, त्यसै गरी आफ्ना पितृ पूर्वजहरूको प्रसन्नताका लागि पनि हामीले ध्यान दिनुपर्छ। बिदा पाउँ, जय होस्।